टक्क लगाएर यहाँ के अरे घर लिप्ने माटो मुछ्नु सिकाउँदैछु है। गोबर हाल्ने अनि हिजोदेखिको यहाँ माटो यो भिजाएको थियो माटो, अनि त्यसपछि यो चाहिँ गोबर हो, यहाँ गोबर छ। अनि गोबर हाल्दै घर लिप्दै यसरी लिप्नुपर्छ है घर। यस्तो काम कहिले गरेको थिएन, अस्ति एकपल्ट गरेको थिएँ अनि अहिले दोस्रोचोटि मात्र हो, नभए अहिलेसम्म गरेको थिएन। सिक्दैछु। अब यो हिजो भिजाएको माटो चाहिँ यसरी आउँछ है। यो त सुक्खा सुक्खा देख्छ, तर पानी नहालिकन गऱ्यो भने यसरी आउँछ है, सफा आउँदो रहेछ। अब यसलाई मजाले मुछ्ने, हातले भने खुट्टाले मुछ्दा पनि हुन्छ अरे, टक्क लगाएर यसलाई मुछ्दैछु। अलिक गोबर हाल्ने। यो हातले मुछ्नु चाहिँ गाह्रो हुँदो रहेछ, खुट्टाले मुछ्नु पर्ला। अब चाहिँ होइन, यो चाहिँ हातले मुछ्न नसक्ने रहेछ, दह्रो नि दह्रोहरू यसो भिजाएर नि अब चाहिँ खुट्टाले मुछ्ने, खुट्टाले यसरी मुछ्ने है। टक्क लगाएर खुट्टाले यसरी मुछ्नुपर्छ। स्मेल चाहिँ एकदम खतरा आइरहेछ यसको, तर नि यसरी मुछ्नुपर्छ यो। पोखिँदो रहेछ त, पहिलोचोटि मुछेको। दसैँ आयो, दसैँको लागि आएँ, दसैँको लागि घर रेडी गर्दै गरेको हामी चाहिँ टक्क लगाएर मुछ्नै गाह्रो हुँदो रहेछ यो। अनि धेरैजना सोध्नुहुन्छ होइन, सोनम चाहिँ आउँदैन भन्नुहुन्छ। सोनम आउँछ किन अहिले मुनि मम्मी एक्लै हुन्छ नि त, अनि मुनि खतरा हुन्छ चोरहरूको अनि बाघ भालुहरूको खतरा हुन्छ नि मुनितिर। त्यही भएर सोनम चाहिँ मम्मीले साथी राख्नुभएको, अनि अर्को भाइ धरानको आउँछ नि त, त्यही भएर सोनमलाई साथी राख्नुभएको। सोनम पनि हामी भोलि कि पर्सिसम्म आइसक्छ। अनि सोनमसँगको भ्लग पनि हेर्नु होला। अनि सोनम साथसाथै दिदी पनि आउँदै हुनुहुन्छ है, टक्क लगाएर दिदीलाई पनि मैले बोलाइसकेको छु दसैँ मनाउन, दिदी पनि आउँदै हुनुहुन्छ। धेरैजना सोध्नुहुन्छ मलाई सन्चो भयो कि भएन भनेर, मलाई अहिले ठिकै भयो हुँदैछ होइन, रिकभरी हुँदैछ। यो चाहिँ मुछाएर यस्तो हुँदो रहेछ, यो मुछ्दै जाँदाखेरि गिलो भयो भने चाहिँ टालिँदैन अरे, त्यही भएर गोबर हालेर यसरी मुछेको। यो चाहिँ अस्ति भर्खर हामीले बढाएको थियो, अनि फेरि यताबाट फोहोर आएछ यहाँ। फेरि यसलाई मजाले सफा गरेर यहाँ लिप्न आँटेको छौँ है। अब चाहिँ बढाइसक्यो होइन, अनि यस्तो त ढङ्ग परेको छ नि, यसमा चाहिँ यसरी पानी हाल्ने, यसो चाहिँ यो जुन यो लिप्नलाई ल्याएको हुन्छ, यो ल्याट्ट गरेर म चाहिँ लिप्न आएन है, ढक्क लगाएर। यो चाहिँ धेरै दिन यहाँ माथितिर नपुसेर यो यसरी दुलो दुलो परेछ नि यहाँ चाहिँ। यसरी आफै धेरै पानी गयो। अब के गर्नु, पहिलोचोटि घर लिप्दै हो। यसरी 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 गर्ने, अब यहाँ यसरी गर्ने, जुन यहाँ यो माटो हुन्छ टक्क यसरी गर्ने, यो पनि टक्क यसरी टाँस्ने, यो पनि टक्क यसरी टाँस्ने। यस्तै हुन्छ है, पहिलोचोटि अब घर लिप्न नआएको, दसैँ आउँदैछ होइन, यसरी लिपिन्छ घर चाहिँ। म सबैजना सिकाइदिन्छु होइन, यसरी लिप्नुपर्छ घर टक्क लगाएर। सबै काम सिकिराख्नुपर्छ। ल टक्क लगाएर एउटा सक्यो, अब यहाँ पालो छ। ए यस्तो गर्नु पर्दो रहेछ। म चाहिँ यतिसम्म लिपिसकेँ है। अब चाहिँ फाइनली यो लिपिसक्यो है, यसरी लिप्नुपर्छ यो। अब चाहिँ हामीले होइन भित्र मजाले सफा गराइसक्यो। यहाँ बाहिर चाहिँ यस्तो छ है, यो बाहिर चाहिँ यत्रो यत्रो फुटेको छ, यस्तो भुट्टाहरू फुटेको छ होइन, अनि यहाँ यस्तरी फुटेको छ, फुटेको सबै अब टाल्न आँटेको छु है टक्क लाएर। योहरू अब पहिलाको जमानाको बनाएको घर पुरै यसरी फुटेको छ, यो सबै पनि टाल्न आँटेको छौँ। अब त्यो टक्क यसरी पानी हाल्ने होइन, अनि जुन यो कपडा हुन्छ यो यस्तो यस्तो गर्ने। जुन यहाँनिर यस्तो छ नि यहाँ ड्याम गर्ने, यो ड्यामलाई चाहिँ अब सुरुमा यस्तो गर्ने, यसरी टक्क लगाएर यसरी पुर्नुपर्छ है, जुन यसले हुन्छ। ल अब चाहिँ फाइनल सबै यो होइन यत्तिको पुष्कर गरेर माटै सक्यो होइन, माटोले भ्याएन। यो टक्क लगाएर अब भित्रको काम हल्का बाँकी छ बढाउनु, बाहिर चाहिँ काम टक्क लगाइसक्यो है। यो टक्क लगाएर हामीले पुछिसक्यौँ होइन। अनि यो माटो उत्रेको जुन अलिअलि फोहोर हुन्छ यो चाहिँ यसरी फ्याल्दैछौँ है। यो चाहिँ यसरी निक्लिन्छ कि यो अब मजाले यो सुकेको छैन। अनि हामीले पुछेको, अनि पुछेको आज माटो मजाले मुछेको रहेन रहेछ। अनि त्यो यसरी डल्लो डल्लो निक्ल्यो है अब टक्क लगाएर। त्यो टक्क लगाएर यो सब सफा गर्नु चाहिँ हिजो यहाँ भौतीले बढाले पुछिदिनु भएको थियो। अनि यहाँ गिलो गिलो छ, सब चाहिँ अब म बढाल्दैछु। तर्साए जस्तो लाग्यो मलाई एकछिन। टिन चाहिँ कराएको रहेछ। अनि म अब तपाईँहरूलाई एउटा स्पेसल चिज देखाउन आँटेको छु है। यो चाहिँ होइन हाम्रो घ्याब्रिङहरूको मादल है। यो चाहिँ हजुरबापालहरूको यसरी बज्छ है। यो चाहिँ यहाँनिर अर्गमहरू हुन्छ। यो गुरुङहरूको एउटा अर्गम भन्ने हुन्छ। अनि यो अर्गम भन्ने चाहिँ अब मान्छेहरू मर्छ नि त, मान्छेहरू मरेकोलाई अर्गम गर्छ मान्छे मऱ्यो भने। अनि त्यतिखेर चाहिँ अब हाम्रो घ्याब्रिङ भन्छ नि, जो घ्याब्रिङहरूको चाहिँ के हो यस्तो प्रायः चाहिँ घ्याब्रिङहरू चाहिँ धामी झाँक्रीहरू हुन्छ अरे क्या। अनि त्यो जुन ड्रम देखाएँ मैले तपाईँहरूलाई, त्यो चाहिँ उयसमा बजाउने ड्रम हो कि अर्को मान्छेले बजाउने।